अनि 4-4 घण्टा लगाएर तपाईहरुलाई बोर पनि गराइराखेका छौँ। आगामी दिनमा हामी सुध्रिनेछौँ र क्षमा माग्छु तपाईहरुको समय हामीले जुन यसरी तन्काएर खाइराखेको छौँ, क्षमा माग्दै आगामी दिनमा हाम्रा कार्यक्रमको ढाँचा पनि सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरू सुरु गर्न चाहन्छु। देश आज तपाई हाम्रो सामान्य आँखाले जसरी देख्छौँ त्यस्तो सामान्य अवस्थामा छैन। अब सामान्य आँखाले मात्रै हेऱ्यो भने सबै ठिकठाक चलेको देखिन्छ, कहीँ गोली चलेको छैन, कहीँ मारामार भइराखेको छैन, बन्द हडतालहरू छैनन्। यसो सम्झ्यो भने ठिकै चलिराखेको छ, ठिकै छ त भन्ने जस्तो लाग्छ। तर देशको अवस्था हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। आज झन्डै 3.5 महिनादेखि मैले भन्न थालेको छु, अदालत अदालत जस्तो छैन। मान्छेले सबैतिरबाट दुःख पाएपछि अदालत गएर देखाइदिन्छु भनेर भनिन्थ्यो नि, होइन? तर आज एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई भ्रष्टाचारी भनेर आन्दोलन गरेर बसिराखेको अवस्था छ। दलका तर्फबाट नियुक्ति भएका, भागबण्डाबाट नियुक्ति भएका न्यायाधीशहरूले दलको दबाव र प्रभावमा निर्णयहरू गर्न थालेका छन्। एउटै मुद्दामा एउटै अदालतको राय अलग अलग हुन्छ। हेर्नु, एनसेलको कर सम्बन्धी मुद्दाको निर्णय हेर्नुहोस्, त्यही सर्वोच्चको एउटा बेन्चले त्यसलाई यो कर तिराउनै पर्ने हो भन्छ, अर्को बेन्चले यसलाई छुट दिनुपर्ने हो भनेर भन्छ। भनेको म धेरै त्यसमा जान चाहन्न। अदालत अदालत जस्तो छैन। संसद के भइराखेको छ तपाईँहरूले देख्नु भएको छ, संसद संसद जस्तो छैन। सरकार त कहाँ छ कहाँ छ। अस्ति कोभिडको बेला मानिसले सिटामोल समेत किन्न नपाएको अवस्थामा सिटामोल देऊ भनेर अदालतले आदेश दिनु पर्यो भनेपछि सरकार कहाँ छ? देशको अर्थतन्त्रको अवस्था, ब्याङ्कमा पैसा छैन भनेर भन्छ, कहाँ गयो त त्यत्रो नोट? खर्च गर्नलाई पैसा छैन भन्न मिल्छ, सरकारको आम्दानी भएन होला भने जस्तो कर उठेन होला, तर ब्याङ्कमा नोटै नहुने भन्ने कुरा के हो त? भनेको अवैध सम्पत्तिबाट कमाएको पैसा, आर्जन गरेको पैसा त ब्याङ्कमा राख्नु मिलेन। ब्याङ्कमा लगेर राखेपछि त आम्दानीको स्रोत देखाउनु पर्यो, यो कहाँबाट आएको हो भनेर। अब देखाउन नमिल्ने पैसा चाहिँ धेरै भयो भनेको त अब कि त दुई नम्बरी कारोबार गर्ने व्यापारी, कि त कमिसन र घुस खाने नेताहरूको घरमा नोट थन्क्यो। घरमा नोट राखेपछि ब्याङ्कमा छैन अहिले। यो सामान्य कुरा होइन। आज विदेशसँगको सम्बन्ध कुन तहले बिग्रिएर गएको छ तपाईहरुले देखिसक्नु भएको छ। अहिले नेपालको इतिहासमै सबभन्दा नराम्रो ढङ्गले हाम्रो वैदेशिक सम्बन्ध बिग्रिएको छ। राष्ट्रको विश्वसनीयता मित्र राष्ट्रहरूसँग गुमेर गएको छ। आज एमसीसी ठिक छ भन्छन्, भोलि बेठिक छ भन्छ, आज बेठिक छ भन्छ, भोलि ठिक छ भन्छ। के चिज हो त्यस्तो? भनेको विदेशसँगको सम्बन्धलाई राजनैतिक दलहरूले, नेताहरूले सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग गरे, जसको कारण फेरि पनि भन्छु, हाम्रो विश्वसनीयता गुम्यो मात्रै होइन, शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा नेपाललाई अहिले प्रयोग गर्न थालियो। चीन र अमेरिका प्रत्यक्ष रूपमा यो गर र नगर भन्दै हाम्रोमा आइपुगे। यो प्रकारको गलत क्रियाकलापको नोक्सानी सरकारमा बस्ने र प्रतिपक्षमा बस्ने ती पार्टी र नेताहरूले मात्र होइन, त्यसको नोक्सानी सिङ्गो देश र जनताले बेहोर्नु पर्ने हुन्छ। आज रोजगारीको कुरा, जीवनको कुन क्षेत्र त्यसमा हामीले खुसी मनाउनु पर्ने यो चाहिँ गरेको छन् है हाम्रो नेताहरूले, पार्टीहरूले भन्ने के कुरा छ? जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको पचासौं लाख युवकहरू, कतिले त 60 लाख भन्छ, पचासौं लाख युवकहरू जो 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको र डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको राम्रा मानिसहरू वैदेशिक रोजगारीमा छन्। त्यो पनि अमेरिका, जापान, अस्ट्रेलिया, युरोप होइन, अरबको मरुभूमि र मलेसियाको जङ्गलमा केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन् भने देशको अवस्था के होला? 31 वर्षदेखि देश बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। हाम्रो भाइहरूले, हाम्रो छोराहरूले, हाम्रो युवाहरूले उमेर पुग्दा नपुग्दा राजधानी बनाउने, उमेर पुग्दा नपुग्दा आमाको काख छोडेर बिहे गरेको भोलिपल्ट कतिले श्रीमती छोडेर विदेश जानुपर्ने नियति हामीले किन भोग्नु पर्यो? यो कसका कारणले हामीले यो नियति भोगिराखेका छौँ? आज 46 सालदेखि आजको दिनसम्म बाउले सुरु गरेको आज नातिमा आइपुग्यो। बाउबाट अर्को छोरो भयो, फेरि अर्को छोरो भयो, अब नाति भनेको त बाजे पुस्ताबाट सुरु भएको आज नाति पुस्तामा आइपुग्दाखेरि पनि आफैले जोतेको, आफैले भोगेको जग्गामा पनि मानिसले धनी पूर्जा नपाउने, म मेरै जमिनमा मर्छु, मेरै नामको पूर्जामा मर्छु भनेर भन्न नपाउने स्थिति आजसम्म किन कायमै रह्यो? आज पनि हामीले यो अविकसितता, यो अभाव किन बिहोर्नु पर्यो? यत्रो वर्षमा सामान्य मल बिउ जस्ता चिजहरू किसानले आवश्यक परेको बेला पाउन सक्ने अवस्थाको किन सिर्जना हुन सकेन? किन हामीले युरिया खोज्दै जाँदाखेरि युरिया चाहिएको बेला डिएपी मात्रै छ, डिएपी चाहिएर डिएपी खोज्दै जाँदा युरिया मात्रै छ भन्ने नियति वर्षौंदेखि अहिलेसम्म किन भोगिराख्नु परेको छ? किन यस्तो भइराखेको छ? यो सबको कारण के? नेपाली जनताले पूर्व जन्ममा कुनै पाप र अपराध गरेको बापत यो सजाय पाएको हो? तपाईहरूलाई थाहा छ, विश्वमा 16-17वटा मात्रै देश हुँदाखेरि नेपाल भन्ने देश थियो र जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत बनेको थिएन, अमेरिका बनेको थिएन। विश्वको यो प्राचीन र यो जेठो देश आज किन मागी खानेहरूको देश भयो? किन हामी यस्तो भयौँ? आज पहिचान हराएको, राष्ट्रिय पहिचान गुमाउने अनि व्यक्तिको पहिचान खोज्न हिँड्ने हामीलाई कसले बनायो? हामी किन यस्तो भयौँ? फेरि भन्छु के पूर्व जन्ममा कुनै पाप गरेको कारण, कुनै श्राप पाएर हामीले यो दुःख भोग्नु परेको हो, यो नियति भोग्नु परेको हो? मैले तपाईहरूलाई भन्न चाहन्छु कि हामीले पूर्व जन्ममा कुनै पाप गरेको, अपराध गरे बापत हामीले यो सजाय पाएको होइन, यो दुःख भोग्नु परेको होइन। यही समयमा दुनियाँका कैयौँ देशहरू जो हामीभन्दा पछि थिए अहिले समृद्धिको शिखरमा पुगेका छन्। यो 30-31 वर्ष एउटा सानो समय होइन, तर हामी किन यो भयौँ? मैले भन्छु फेरि पनि हामीले पूर्व जन्ममा कुनै पाप गरेर श्राप पाएर यो नियति भोग्नु परेको होइन। गएको चुनावहरूमा हामीले ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हामीले दुःख पाएको। त्यसकारण यो एक वर्षभित्र तिनै तहको निर्वाचन हुँदैछ। वैशाख 30 गते स्थानीय तहको चुनाव हुँदैछ र त्यसपछि प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। नेताहरूले ठिक गरेनन्, पार्टीहरूले ठिक गरेनन् भनेर राप्रपा यिनीहरूलाई अब ठाउँ ठाउँमा छेक्नुहोस्, जुत्ताको माला लाउनुहोस्, कालो मोसो दल्नुहोस्, आक्रमण गर्नुहोस्, गाउँमा प्रवेश निषेध गर्नुहोस् भन्न आएको होइन। हामी हिंसामा विश्वास गर्दैनौँ। हामी तपाईहरूलाई भन्न आएका छौँ।
त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहणको क्रममा राष्ट्रिय प्रजातन्त्र
आमसभालाई हृदयदेखि नै माया गरेर यहाँ उपस्थित हुनुभएकोमा म हृदयदेखि सम्पूर्ण अतिथिगणहरू, नेतागणहरू र आम उपस्थित महानुभावहरूलाई बराह क्षेत्र नगरपालिका स्वागत गर्न चाहन्छु। र अन्त्यमा अब यति जमर्को मैले एक्लै नगर्न सक्छु, फेरि भेट नहुन सक्छ, त्यस कारणले गर्दा म क्षेत्र नम्बर 4 को संयोजक भएकै हिसाबले अब कुनै न कुनै तहमा चुनाव प्रतिस्पर्धा गर्नुपर्नेछ र सबै।
शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म।